आफ्नै स्टेटको भनौँ न, अब ललितपुर त आफ्नै भइगयो नि, गोजीभित्रको होइन, आफ्नै ठाउँमा बनेको प्रडक्ट रहेछ यो चाहिँ। I'm very happy ललितपुरलाई पनि, ललितपुरमा बनेको चिज खानु पाउँदाखेरि विदेशमा हुँदाखेरि सो ह्याप्पी। गाड्याम, यो चाहिँ कहाँबाट रहेछ भन्दाखेरि अबै guys, welcome to the my vlog. आज चाहिँ म घरभित्रै भ्लग गर्दैछु कि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भन्दै आज म यहाँ फेरि एउटा भ्लग लिएर आएको छु। के जस्तो देख्छ गाइस यो? यो चाहिँ के जस्तो देख्छ होला भन्दाखेरि लगभग 5 किलो जस्तै छ होइन। यो भनेको चाहिँ पार्सल हो, नेपालबाट आएको। टक्कसँग अब पार्सल खोल्नुपर्छ पलेटी मारेर झ्याक्नेलाई होइन कि कसरी हो, कसरी खोल्नुपर्छ गाइस कमेन्ट गर्नु है। मलाई त खासै बोल्न नि आउँदैन कि, खासै बोल्न नि आउँदैन मलाई। अब नपठान हो मायालु भन्दा नि, नपठाउन हो, नपठाउनुहोस् न हो हजुर भन्दा नि, हुँदैन पठाउँछु भन्छन् नेपालबाट। खानै पऱ्यो, खानालाई चाहिँ फेरि यहाँ अब आफै लुकाएर खानु मन लागिरहेको छ यसपालि चाहिँ, साथीहरूले नदिकन, किनभने यो मेरो फेभरेट वस्तु हो करेन्ट, नेपालको प्रडक्ट the current chow chow. Thank you बुढी, thank you सानो शान्ता। दुई पोका आएछ करेन्ट चाहिँ। ल कसैले चाहिन्छ भने अर्डर गर्दा हुन्छ है, अलिक धेरै पैसा दियो भने चाहिँ बेचिदिन्छु म। अनि अर्को छ यहाँ, ओहो के के हो के के यो खासै यो तुतुरी चाहिँ खाइँदैन होइन, तितिरी भन्छ कि तुतुरी भन्छ यो चाहिँ खासै खाइँदैन होला, अहिले रुगा लगाइरहेछ। मेरो फेभरेट एउटा मकै, मकै आएछ, मकै गाइस, मकै, हा हा हा, मकै आयो, मकै आयो, मकै आयो। किसानी भनेको छ होइन, किसानी ब्रान्ड, जय श्री कृष्ण भने रहेछ तल माथि चाहिँ, जय श्री कृष्ण भने रहेछ होइन, श्री कृष्णले बनाए जस्तो छ। Okay, thank you Shri Krishna. अनि अर्को के छ भन्दाखेरि यो पनि त्यही हो, किसानी April 2024 42 160 dirham, sorry 160 rupees पर्दो रहेछ नेपालमा। त्यो महँगो हो नि यार, 160 रुपियाँ भनेको यसलाई। ओ my God, नेपालमा महँगी चाहिँ खत्रै परेछ। जय श्री कृष्ण लेखाएको छ यस पनि, जय श्री कृष्ण भनेको छ भने। अर्को के छ यहाँ? ओहो, what is this यार, दाल पनि आएछ पास्टर बा, कालो दाल आएछ। अब यो सबै लुकाउनुपर्छ, साथीहरूले नदी खानुपर्छ गाइस, के साथीहरूले दिँदै खाने हो भन्नु पऱ्यो है मलाई। यो भोलि छुट्टी छ मेरो, भोलि छुट्टीमा यसको मुकबाङ आउँछ है। खतरा मुकबाङ आउँछ यो पनि भोलि छुट्टीमा यसो होइन। यो मेरो ल्यापटपमा मुभी हेर्दै मुभी हेर्दै बजाउने हो यसलाई गर्दै। तुतुरी चाहिँ अब कम्पनीमा केटी साथीहरू टन्नै छ मेरो, तिनीहरूलाई लगेर खुवाइदिनु पर्ला। फिलिपिनीहरू छ क्या मेरो साथीहरू, दामी दामी फिलिपिनीहरू छ, तिनीहरूलाई गएर एउटा एउटा दिन्छु, के भन्दो रहेछ, कुया नेक्स्ट टाइम अल्सो प्लिज भन्छ होला। त्यो चाहिँ भ्लगमा हाल्नु मिल्दैन, बुढीले देख्यो भने मार्छ, मार्दैन बुढीले, के भन्दैन मेरो बुढीले, थाहा छ उसलाई मैले जोक गरेको। यो पनि हो करेन्ट नै, 2x spicy भनेको चाहिँ, 2x भनेको चाहिँ के भने चाहिँ 2x spicy भने ए डबल स्पाइसी भनेको हो यो। ओके, अलिक ढिलो बुझ्छु क्या म गाइज।
कोरियन पनि लेखेको रहेछ यार। हन्जे कुक्सु नुडल्स भने कुक्सु नै भन्छ होइन त्यसलाई। हन्जे कुक्सु नुडल्स भनेको छ। ओहो, यशोदा बहिनीको बाटो पो आएको जस्तो छ त भन्दा त यशोदा फुड पिभिटीबाट रहेछ होइन। हल्का जोक्स हान्छु म। प्रडक्ट अफ नेपाल सिधै अनि बबालै छ होला, यो चाहिँ मिठो हुन्छ होला होइन। सो यो पनि रिभ्यू गरिदिउँ न त। From where? Okay, this is Chandragiri नगरपालिका 4 Panghat Chandragiri Kathmandu Nepal. Just I am very happy guys, यो चाहिँ नेपालमै बनाएर रहेछ ल। By the way this is from नेपालै रहेछ, अलिक खुसी लाग्यो, नेपालकै रहेछ। ओके, यो दाल त नेपालकै भइगयो होइन, यो कालो दाल हो। खासै मन पर्दैन कालो दाल चाहिँ पुरै। Thank you तर पठाएकोमा, तिमीले माया गरेर पठाएको म फर्काइहाल्छु नि। ओके, मिठो पाउ भनेको छ होइन। यो चाहिँ कहाँको प्रडक्ट रहेछ भन्दाखेरि सिद्धिपुर वार्ड नम्बर 7 ललितपुर नेपाल। ओहो ल, झन् यो त आफ्नै स्टेटको भनौँ न। अब ललितपुर त आफ्नै भइगयो नि, गोजीभित्रको होइन, आफ्नै ठाउँमा बनेको प्रडक्ट रहेछ यो चाहिँ। I am very happy ललितपुरलाई पनि, ललितपुरमा बनेको चिज खानु पाउँदाखेरि विदेशमा हुँदाखेरि सो ह्याप्पी। गाड्याम, यो चाहिँ कहाँबाट रहेछ भन्दाखेरि म्यानुफ्याक्चर बाई भेराइटी फ्रुट्स, यो पनि सेम प्लेसबाट रहेछ, ललितपुरबाट। ओके, सो ब्याच नम्बरहरू पनि, मेड अफ डेटहरू पनि सबै राखेको रहेछ। Best before 1 year from, तर यसको उयो चाहिँ कति डिग्री सेल्सियसमा राख्नुपर्ने त्योहरू चाहिँ छैन रहेछ यसको। So I think it has to be जस्तो लाग्छ मलाई यस्तो खानेकुराहरूले चाहिँ। यो इम्प्रुभ गर्दै जान्छ होला जस्तो लाग्छ। यो पाउ लप्सी खट्टु रहेछ, यो खट्टु रहेछ, यो चाहिँ खट्टु दाई, खट्टु दाई भन्छ नि, कस्तो खट्टु दाई भने त यो त लप्सी यति अमिलो हुन्छ नि, त्यही भएर अमिलो दाई भन्दा पनि अलिक नराम्रो सुन्छ, खट्टु दाई। ओके, मेक सेन्स, खट्टु दाई हुँदो रहेछ है। सो अब आएको चाहिँ यति हो नेपालबाट होइन। टु बी अनेस्ट यो दाल सबैले खाने हो, यो पनि सबैले खाने हो, सबैले खाने हो। यो म सबैलाई दिन्छु, आफैले खाँदिनँ, आफैले खाएर मन लाग्दैन क्या। So guys, like share subscribe मेरो च्यानललाई। आज चाहिँ म रुमबाट हो होइन, रुमबाट हो म आज। तपाईँहरूले मेरो च्यानललाई माया गर्नुहुन्न, कस्तो रिस उठ्छ मलाई, कति दुःख गरेर भिडियो बनाएर हुन्छु। So welcome back again in my YouTube channel. This is ASR Memo from KTM Nepal. Today I'm going to show you what I got from Nepal. मेरो दाई आउँदाखेरि घरबाट मेरो प्यारो बुढीले पठाइदिएको सामान हो यो। Thank you for watching. Bye bye. See you.